छाना लाउने कार्यक्रम सुरु भयो। कसले मलाई तान्ने? को हो मलाई तान्ने? आइज आइज भन्दै कहाँ जानु म? कहाँ जानु? ओ घुमे घुमेर खुट्टा लाग्यो। Hey guys, welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र आज चाहिँ नयाँ घर बन्दैछ यहाँ माथि होइन, देख्न सक्नुहुन्छ हाम्रो नयाँ घर। अनि टिन लाउने कार्यक्रम सुरु हुन्छ आजदेखि चाहिँ धमाधम। यो वरिपरिको बेरा लाउने अनि माथिको छाना लाउनु पर्नेछ आजको दिनमा चाहिँ। अनि अहिले चाहिँ म तल गाउँमा जुन इस्कुस फल्छ त्यसको लहरा चाहिँ गाईलाई खोलिदिनु मिल्छ होइन। अनि माग्नु भएको छ अरे मम्मीले, म चाहिँ त्यही ल्याउनु जाँदैछु खङ्ग्रेल लिएर। फोनमा को लड्यो? भैँसी लड्यो? मान्छे लड्यो भन्छ, फेरि अहिले भैँसी लड्यो भन्छ, के भन्छ केटा? के काम गर्दै थियो? के रोपिस हौ भन? टिन पनि रोपिन्छ? हावा मान्छे जे बोल्दिने जे बोल्दो रहेछ है मान्छे त, कस्तो नि अचम्म। अनि स्कुल जाँदैछौ कि छैनौ? कतिको मजा आउँदैछ स्कुल जानु? स्कुल जानु मजा कि घरमा बस्नु मजा एकदम? घरमा बस्नु। यस्तो खालको लहरा लानु पऱ्यो साइला होइन, यहाँ पनि छ होइन, यस्तै खालको लहरा चाहिँ लानुपर्छ। यस्ता छ है, यस्तो तान्नुपर्छ। आमामा हातले त तानिँदैन नि त हौ। ए धेरै छ, धेरै छ। My God. पुरा उछिटिन्छ यो चाहिँ यार। Oh my God. ल गाइस, अब चाहिँ छाना लाउनुको लागि रातो खालको टिन छ होइन, अनि बेराको लागि चाहिँ हरियो खालको टिन भइहाल्यो। सो अनि यो टिनको चाहिँ यस्तो खालको प्लास्टिक हुँदो रहेछ होइन, बाहिरबाट प्लास्टिक लगाएको हुँदो रहेछ होइन यहाँनिर चाहिँ। सो अनि यसलाई चाहिँ पुरा हटाउनु पऱ्यो, अनि यसरी निकालेर होइन यस्तो प्लास्टिकलाई चाहिँ हटाएर अब टिन ठोक्नुको लागि रेडी गर्नु पऱ्यो। छाना लाउने कार्यक्रम सुरु भयो। अनि छाना चाहिँ यसरी लाइँदैछ, पहिला मुनि रेवा, त्यसपछि प्लास्टिक, त्यसको माथि टिन।
3 फिट ढालो भाइ, डबल गर्दा नि पुग्छ भनेको है।
एउटा नि हो सिङ्गल लाउनु, 10 प्याकेट छ कि पुग्छ हौ 10 प्याकेटले?
डबल गर्दा नि उब्रिन्छ। सिङ्गलै गर्नु 10 प्याकेटले पनि थोरै भन्छ है अहिले।
अहिले थोरै हुन्छ।
पहिला त धेरै हुन्छ।
ल यहाँ चाहिँ मम्मीले खोले काट्दै हुनुहुन्छ। बिहान लिएको लहरालाई चाहिँ अब यसरी काटेर होइन टुक्रा टुक्रा बनाएर चाहिँ खोले बनाइन्छ। अनि यो चाहिँ अब वस्तुलाई दिन्छ।
सानो काट्नुपर्छ एउटा, दुईवटा होइन, मैले कोरेको छु नि अघि।
तँ यहाँ दियो, यहाँ टिन छ है, टिन छ, टिनमा। कसलाई हान्ने? ज्याकेट लाउनु पर्दैन, जाडो भएन? घरको टिन लाउने क्रम चाहिँ यति मात्रै लाग्यो आज चाहिँ होइन। कति दुईपट्टि उधोपट्टि, मुनिको बेरा दुईपट्टि, अनि माथिको छाना नि उधोपट्टिको लगाएको छ। अनि यो चाहिँ छानाको के अरे किचनको आगो फुकेपछि धुवा जाने ठाउँ हो यो चाहिँ। यहाँदेखि चाहिँ धुवा जाने ठाउँ बनाएको छ। सानो घर जतिकै बनाउनु पर्दो रहेछ यसलाई पनि। साइला के गर्नु अरे? के गर्नु अरे? टिनमा नटेक्नु नि यहाँनिर ल। ओके ओके कि नो?
ओके नो भन्नेलाई त फेरि म त फेरि यहाँ टिनमा टेक्नु लाउँछ अनि गाला कान्छी उखारिदिन्छ। भित्रपट्टि चाहिँ रेवा लाउँदा चाहिँ यस्तो देखिँदो रहेछ कि, पुरा रेवा र प्लास्टिक, त्यसमाथि टिन लगाएको चाहिँ यस्तो देखिँदो रहेछ छाना चाहिँ। भित्रबाट चाहिँ पुरा चित्राको घर जत्तिकै। के अरे लु भन त फेरि। ओइ बहिनी नगर, अबै यसले त झन्डै दियो त दादालाई। अहिले तेरो दुख्छ नि त्यत्रोले हान्दा, नहान्नु है, नहान्नु दुख्छ नि, झन्डै दादालाई दियो त्यत्रोले। बालेन स्कुलबाट सिकेर आउने, भाइलाई यहाँ सिकाउने केटाहरू।